पानी भनेको हामीलाई शुभ सङ्केत हो। यो पानीले जुन किसिमले आज यो पानी परिरहेको छ, हाम्रो यात्रा, हाम्रो आन्दोलन सफल हुन्छ भन्ने शुभ सङ्केत हो। हामीले यसलाई एकदमै राम्रो होप लागिरहेको छ, पोजिटिभ होप लागिरहेको छ। सायद चाँडोभन्दा चाँडो बालुवाटार खाली हुनेछन्, चाँडोभन्दा चाँडो सिंहदरबार खाली हुनेछन् र हामी जनताको शासन, जनताका प्रतिनिधि त्यहाँ गएर शासन गर्नेछन् भन्ने यहाँ विश्वस्त भइरहेका छौँ।
र आज तपाईँहरू गौशाला नजिक आउनु भएको छ, यहाँ आउनुको तात्पर्य के?
गौशाला भनेको यो पवित्र पाशुपत क्षेत्र हो। हामीलाई थाहा छ, आजभन्दा केही समय अगाडि यो पशुपतिको गजुरमा एउटा सुनको गजुर छ। जुन सुनको गजुरलाई चाहिँ त्यो सुनको गजुरको नाममा यति भ्रस्टाचार भएको छ, एउटा पवित्र मन्दिरमा समेत भ्रस्टाचार गरिएको छ। कसले? अहिलेका वर्तमान प्रधानमन्त्रीले। यसैले हामीले यहाँ आएर के भनेका छौँ भने, हे पशुपति भगवान, जसले तिमीलाई त लुट्न खोजेको छ, जसले तिम्रो गजुरको सुनलाई त भ्रस्टाचार गरिरहेको छ, त्यस्ता फटालाई यो देशको प्रधानमन्त्री बनाइरहेका छौ, तुरुन्त निकाल, श्राप देऊ, के के गर्ने हो, तिम्रो आफ्नो शक्ति प्रयोग गरेर भए पनि, तिमीले आफ्नो दैवी शक्ति प्रयोग गर, भगवान्को शक्ति प्रयोग गर, हामी नागरिकको शक्ति प्रयोग गर्छौँ। दुवैका शक्ति एउटा एकजुटमा राखेर यी भ्रष्टहरूलाई देशबाट लखटौँ भन्ने एउटा चाहिँ बिम्बात्मक स्वरूपसहित आज गौशालामा आएका छौँ। गौशाला पवित्र स्थल हो। हामी यहाँबाट चाहिँ पशुपतिनाथलाई प्रार्थना गरिरहेका छौँ कि हे पशुपतिनाथ, यो देशमा यो तिमी जस्तो एउटा पाशुपत क्षेत्र जस्तो भएको देशमा, भगवान जन्मेको देशमा, बुद्ध जन्मेको देशमा यस्ता अशान्ति मचाउने, मान्छे मारेर जनतालाई लुट्ने मान्छेहरूको बास नहोस्, यिनीहरूलाई चाँडोभन्दा चाँडो देशमा लखटियोस् भन्ने प्रार्थना पनि हो, भगवान्ले सुनुन् पनि भन्ने एउटा चाहिँ बिम्बात्मक प्रयोग। र मैले अघि पनि भने, भ्रष्टाचारीहरूलाई लखट्नेको निमित्त गौशालामा रहेका वरिपरि भएका साथीहरूलाई पनि सन्देश दिनको निमित्त यो कोर सभा गरिएको।
तपाईँ त भिज्नु भएको रहेछ।
हामी त यस्तो हो क्या, हामी मर्न र मार्नसँग त नडराएको मान्छे, हामी हरेक चिजसँग लड्न भिड्न तयार भएको मान्छे। पानीसँग डरायो भने त भोलि बिहान प्रश्न तपाईँलाई गर्नुहुन्छ क्या, गोली खान तयार भएको मान्छे गोली खान रेडी थिइस् भन्नुभएको छ, त्यो पानीसँग किन डराउनु भयो भनेर प्रश्न तपाईँले गर्नुहुन्छ। हामी पानीसँग डराएको होइन। फेरि तपाईँलाई थाहा छ, एउटा चाहिँ 2062-63को सुरुवातीको आन्दोलनमा पनि यस्तै किसिमको पानी परेको थियो अरे क्या। पानी भनेको हामीलाई शुभ सङ्केत हो। यो पानीले जुन किसिमले आज यो पानी परिरहेको छ, हाम्रो यात्रा, हाम्रो आन्दोलन सफल हुन्छ भन्ने शुभ सङ्केत हो। हामीले यसलाई एकदमै राम्रो होप लागिरहेको छ, पोजिटिभ होप लागिरहेको छ। सायद चाँडोभन्दा चाँडो बालुवाटार खाली हुनेछन्, चाँडोभन्दा चाँडो सिंहदरबार खाली हुनेछन् र हामी जनताको शासन, जनताका प्रतिनिधि त्यहाँ गएर शासन गर्नेछन् भन्ने यहाँ विश्वस्त भइरहेका छौँ।
तपाईँहरूको प्रदर्शनमा झन्पछि झन् मान्छेको चाप कम देखिएको छ।
हेर्नुहोस्, मान्छे अब तपाईँले एउटा कुरा के छ भने अहिले सबैजना कृषकहरू छन्, कृषिहरू छन्। अब पानी परेको अवस्थामा सबै नागरिकहरू एक्कासी आउने सम्भावना छैन। बिचरा नागरिकलाई खान पनि त पर्यो नि, यो त मानव फलाएर मुरी खाने समय हो यो। यतिखेर हामी के अरे गाउँघरतिर धान रोपिएन भने, गहुँ रोपिएन भने, अथवा तरकारी लगाइएन भने, फलफुल लगाइएन भने भोलि बिहान खाने के त? हामी सडकमा आन्दोलन गरिरहँदा खुवाउने मान्छे पनि त चाहियो नि, मानो उब्जाइदिने मान्छे पनि त चाहियो नि। हो, तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्नुहोस्, हामी मानो उब्जाउँदैछौँ, मुरी उब्जाउँदैछौँ, तपाईँको लागि भोलि बिहान अप्ठ्यारो पऱ्यो भने चामल दिन्छौँ भनेर ती नागरिकहरूले आज सडक गाउँघरतिर बसेर खेतमा खेत लगाइरहेका छन्, त्यो धान रोपिरहेका छन्। यसर्थ अर्को कुरा के हो भने फेरि आन्दोलनलाई हामीले हेर्ने दुईवटा दृष्टिकोण हुन्छ, एउटा चाहिँ परिमाणात्मक, एउटा गुणात्मक। हाम्रो आन्दोलन परिमाणात्मक होइन सर, हाम्रो आन्दोलन गुणात्मक हो। हाम्रो आन्दोलन एक मान्छेले पनि यो संसारलाई हल्लाउन सक्छ भन्ने कुरा हिजो टुँडिखेलमा 10जना मान्छेले यो देशका शीर्ष दुई नेतालाई लखेटेको होइन। आज त हामी यहाँ 100जना मान्छे थियौँ, यो सानो आन्दोलन होइन भन्ने लाग्छ मलाई।
होइन, टुँडिखेलको आन्दोलन कसरी लिनु भएको छ हिजोको त्यो कार्यक्रमलाई चाहिँ?
हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ, सुरुमा यी नेताहरूलाई के लागेको थियो भने यी नागरिकहरू माइतीघरमा आएर बसेका छन्, हामीसँग आउँदैनन् भन्ने आनन्दले ढुक्क भएर बसेका थिए। माइतीघर हुँदै हामी कहाँ पुग्यौँ? संसद भवन पुग्यौँ। संसद भवन मात्र रहेछ भनेर फेरि ढुक्क भएर बसेका थिए यिनीहरू। संसद भवनबाट कहाँ पुग्यौँ? बालुवाटारको उनीहरूको आँगन नजिकै पुगेका थियौँ क्या। उनीहरू फेरि के सोचेका थिए भने नजिकै आँगन मात्र आएका रहेछन्, यसो पिपल बोटमा मात्र आएका हुन्, मेरो नजिक चाहिँ आउन सक्दैनन् भन्ने किसिमको जुन एउटा भ्रम पालेर बसिरहेका थिए। हिजोबाट त बिचरा तिनीहरूको निद्रा हराम भएको छ क्या। आज त मेरो त लगभग 20-30 मिटर अगाडि नै आएर नागरिकले विद्रोह गर्न थालिसके। भोलि बिहान यी नागरिक मेरो छेउमा आयो भने मेरो पत्ता साफ हुनेवाला छ, मेरो हड्डी पनि बाँकी रहन्न भनेर डराएर हिजो रातभरि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सुतेका छैनन् भन्ने हाम्रो गोप्य समाचार आइरहेको छ।
होइन, हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई वरिष्ठ नेताहरूलाई उहाँहरूलाई चाहिँ तपाईँले त्यसरी असभ्य रूपमा देश छोड भन्न मिल्छ, विभिन्न कुरा गर्न मिल्छ भनेर उहाँहरूले रिसाउनु भएको
सम्माननीय होइन सर, सम्माननीय किन, कसरी सम्माननीय? हामीले एउटा सम्मान अनि देशमा राखेर उनी यो देशमा सम्माननीय प्रधानमन्त्री भन्नुभएको छ नि, यी गद्दार यी कुकुर जस्ता नेतालाई देशमा राखेर देशलाई डुबाउने त्यसो भए यिनीहरू सकेसम्म चाँडोभन्दा चाँडो जाऊ अनि यो देशको बागडोर हामीलाई सम्हाल्न देऊ अनि बल्ल देखाउँछौ देश कस्तो हुन्छ भन्ने हामीले भनिरहेका छौँ क्या।
हो।
यस्ता मान्छेलाई यो शासन सत्तामा बागडोरमा सम्हालेर चारपल्ट प्रधानमन्त्री भए के गरे, पाँचपल्ट प्रधानमन्त्री शेरबहादुर देउवाले के गरे, चारपल्ट प्रधानमन्त्री भएका प्रचण्डले के गरे? त्यो राम्रो गर्थे भने त यो चार चारपल्टसम्म गर्थ्यो होला नि त। तिमीहरूबाट सम्भव छैन, अब हाम्रो हातमा दियो भन्दा हामी लागिरहेका छौँ क्या।
होइन, तपाईँहरू असभ्य हुनुभयो भन्ने तर्काउनु भयो त तपाईँले त्यहाँ।
असभ्य भने के हो? ल तिमीहरूले देशलाई लुट्यौ, तिमीहरू जनतालाई मार्यौ काट्यौ, जनतालाई यहाँ बस्ने वातावरण निर्माण गरेका छैनौ, तिमीहरू भाग्नुपर्छ, जानुपर्छ, कुटिनुपर्छ। असभ्य हो, असभ्य हुने यिनीहरूले सिकाएको। भुटन चौधरीलाई मारेको को हो? केपी ओली। भुटन चौधरीलाई मारेर जेल गएको मान्छेले म राजनीतिक मुद्दामा जेल गएको भन्न नागरिकलाई भ्रम पार्न चाहिँ ऊ चाहिँ सभ्य भएर हामी प्रधानमन्त्री मानिदिनु पर्ने। ती भ्रष्ट नेताहरूलाई हामी लखट्नुपर्छ, भाग्नुपर्छ, भगाउनुपर्छ भन्दा हामी असभ्य। यदि यो असभ्य हो भने योभन्दा बढी असभ्य हुन तयार छौँ हामी।
तर उहाँले सही हुँदैन भन्नुभएको छ, कुनै पनि यस्तो बिथोल्ने, यस्तो भड्काउ, यस्तो चाहिँ नै सद्भाव भड्काउनेहरूलाई।
ए हिजो सही हुँदैन भन्ने चादर हामीले जुन एउटा हिजो जमातको एउटा विद्रोह थियो, के गरे? माइकमा बोल्दा बित्तिकै एकछिनमा भागेर गएको होइन। सही कसलाई हुँदैन, हामीलाई हुँदैन कि उनीहरूलाई हुँदैन। तपाईँको क्यामेराले नितान्त चाँडै खिच्दैछ, यो सही उनीहरूलाई होइन क्या, सही जनतालाई भइरहेको छ।
अब होइन, त्यहाँ चाहिँ बालेन शाहको पनि त्यो जिन्दाबाद कोनि के देश छोड भने होइन, त्यहाँ नारा लाग्यो नि त, त्यसको तात्पर्य के हो त?
नागरिक त्यस्तो बालेन शाह भनेको एउटा नागरिकका विश्वासका नागरिक बालेन शाह जस्ता मान्छे, हामी त जो जो व्यक्तिहरू शासन सत्ताभन्दा बाहिर रहेका छन्, जसले देशलाई लुटिरहेका छैनन्, जो अलि नागरिकको आँखामा विश्वासको रूपमा उदाइरहेका छन्, ती पात्रहरू सबैजना नागरिकको आन्दोलन आउनुपर्छ भन्दा हामी आजबाट मात्र होइन क्या, निरन्तर पहिलादेखि नै आह्वान गरिरहेका छौँ।
ल ठ्याक्कै भन्नु।
बालेन शाह आउनुपर्छ, रवि आउनुपर्छ, सन्दुक रुइत आउनुपर्छ, यो के अरे हाम्रो महावीर पुन जस्ता मान्छेहरू सबै मान्छे आउनुपर्छ। यो आन्दोलन तपाईँको आन्दोलन हो भनेर हामी सबैलाई आह्वान गरिरहेका छौँ। बालेन शाहको नारा लाउनु भनेको यो अहिलेको अवस्थामा चाहिँ यी भ्रष्ट नेता भन्दा पनि बालेन शाहकै अब्बल छन् है भन्न नागरिकको जुन विश्वास थियो, त्यो विश्वासको प्रतिबिम्ब स्वरूप भन्न बुझ्नु।
तर मण्डलीहरूले
अब केपीलाई हटाएर आर्जूलाई प्रधानमन्त्री बनाउने अब
केपीलाई हटाएर आर्जुलाई होइन, केपीलाई हटाएर हामी प्रधानमन्त्री बन्नेवालामा छौँ क्या। आर्जु बन्नेवालामा भएको त हामी कहाँ आन्दोलन गर्थ्यौँ र भने केपीलाई हटाएर नागरिकको प्रतिनिधित्व भएर प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, त्यो आन्दोलनमा छ।
त्यो तयारी हुँदैछ भन्ने सुनिन्छ नि त।
तपाईँ आर्जुलाई प्रधानमन्त्री बनाउने आन्दोलन होइन नि त।
तपाईँहरू विकासवादी हो, तपाईँहरूसँग भिजन छ, मिसन छ, तपाईँहरू धेरै धेरै पढे लेखेको त मान्छे हो। यद्यपि यहाँ शङ्का के छ भने भोलिको दिनमा कदाचित ती पुराना नेताहरूलाई तपाईँहरू लखट्न सफल हुनुभयो र देशको बागडोर तपाईँहरूले सम्हाल्नुभयो भने त्यो कूटनीतिक सिप तपाईँहरूसँग कति छ? भोलिको दिनमा भूपरिवेष्टित राष्ट्र हो देश त।
सबै कुरा तपाईँलाई भन्न मिल्दैन। हामीसँग एउटा यस्तो राम्रो टिम छ जुन यति विश्वासिलो छ, जुन यति राष्ट्रवादी व्यक्ति छ, यो मान्छे ती टिमहरू त्यो टोलीहरू भोलि देशको बागडोर सम्हाल्ने ठाउँमा पुगे पश्चात देख्नुहुनेछ यो देशको अवस्था कस्तो हो भनेर। खास नेपाल किन रहिरहेको छैन, नेपालको वास्तविक अवस्था कस्तो हो, नेपालको स्वास्थ्य कस्तो हुनुपर्छ, शिक्षा कस्तो हुनुपर्छ, सुरक्षा कस्तो हुनुपर्छ, रोजगार कस्तो हुनुपर्छ, हरेक कुराको मोडालिटी हामीसँग छ। म सबै कुरा अहिले भन्यो भने त च्याप्चो समातिहाल्छ हामीलाई। हेर्नुहोस्, किप सेक्रेट इन प्लान भन्छ, हामी एउटा बृहत प्लानसहित अगाडि बढेका छौँ। विश्वास गर्नुहोस्, नेपाली नागरिकलाई हामीले आश्वस्त मात्र होइन, विश्वस्त मात्र होइन भने म आफ्नी आमाको कसम खाएर हिँडेका छौँ। हामी मर्न मार्न हिँडेका छौँ, कफन बाँडेर हिँडेका छौँ। हामी जिन्दगीमा नेपाली नागरिकलाई धोका हुने र घात हुने काम गर्दैनौँ। हामी देखाउँछौँ नेपाल भन्ने देश कस्तो हो, विकास भन्ने के हो, स्वास्थ्य के हो, कूटनीति नीति के हो भन्ने कुरा सबै कुरा देखाउँछौँ।
धन्यवाद।